चाहिँ सीमाको सम्बन्धमा चाहिँ नि काली नदी नै सीमा नदी भनेर नेपालको चाहिँ नि पहिले सुगौली सन्धिमा नै काली नदीलाई सीमा नदी मानिएको हो। त्यस पछाडि चाहिँ नि कालापानी पनि हाम्रो हो भनेर हामीले पहिले हाम्रो पार्टीले मानेको, मैले मानेको हो, हामीले भनेकै हो। अनि त्यसमा चाहिँ जो लिपुलेकमा चाहिँ बाटो बनाएको छ, भारत र चिन दुवैले चाहिँ नि मोदी भारतका प्रधानमन्त्री चिन जाँदाखेरि चिन र भारतको बिचमा चाहिँ नि लिपुलेकलाई नि नाका मानेको हुनाले, नाका मानेर बाटो पनि त्यो बनिरहेको हुनाले दुवै देशलाई चाहिँ हामीले यसको लागि यो हाम्रो नेपाललाई, नेपालको भूमि हो, नेपाललाई वास्ता नगरेर किन पुग्यो भनेर चाहिँ दुवै देश नेपाललाई हामीले भन्ने र वार्ताद्वारा समाधान गर्ने हो, दुवै देशसँग कूटनैतिक प्रयास गर्ने हो। र साथसाथै एमसिसीवाला कुरा जो हो त्यो पास गर्नुपर्छ भने मैले त्यहाँ कुरा उठ्या हुनाले पूर्ववर्ती सरकारले गरेका निर्णयहरू नमान्ने हो भने भोलि कसैको निर्णय मानिँदैन। त्यस कारण पूर्ववर्ती सरकारले गरेको निर्णय एमसिसी नेपालको हितमा छ। अमेरिकाको सबैभन्दा बढी आर्थिक सहायता प्राप्त भएको यो योजना हो, त्यो पनि पास गर्नुपर्छ भनेर मैले भने। अल्पत्र परेका, विदेशमा अल्पत्र परेका नेपालीहरू नेपाल आउन चाहन्छन् भने उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा राखेर नेपालमा आफ्नो नागरिकलाई नेपालमा ल्याएर भए पनि सुरक्षित ठाउँमा राखेर चाहिँ नि व्यवस्थापन गर्नुपर्छ।
प्रधानमन्त्रीको जवाब के आयो? प्रधानमन्त्री तपाईँहरूले जुन सुझाव दिनुभयो, प्रधानमन्त्रीले के भन्नुभयो?
म बोल्दै हुन्थ्यो, अब म हानिसकेँ मैले।
हुन्छ दाइ, धन्यवाद।
हस्, धन्यवाद।
यति भएपछि त काइदा।